तिमीहरूले जग्गा दिने बित्तिकै हाम्रो चाहिँ के हुनुभयो भन्दाखेरि तलबाट हामी खपरा बनाउँछौँ, उँभो खर्का
अनि हो कि होइन?
हाम्रो घरमा त उँभो ल्याएर बनाउनु पाइँदैन।
काट्नै पर्ने हो।
छैन गोल।
काट्ने नि।
मार हान्ने
एउटा।
मार त नहान्नु हौ।
एउटा नि।
मेरो पनि यति विशाल हात छ। टाउको हेर गलाई।
टाउको त हेर्छु तर यहाँ तयारी।
ऊ आरी के हो त? त्यो झार्ने नजिकै ल्याउनु है।
के हो?
योजना यस्तो बाँध्ने
लु बाबा उताको एकछिन उता।
अन्तिममा गणितले यो टिन निकालेर घर सर चट्ट भत्काएर अर्को नयाँ पिला ठोकेर बनाउनुहुन्छ क्या।
ट्र्याक्टर ढुङ्गा ल्याउने, 12 ट्र्याक्टर ढुङ्गा ल्याउने।
कोही कोही बार्दन ठोक्दिनु।
अब यस्तो तल छाप्नु नि मेरो फेरि
यो चाहिँ किन झार्नु भएको?
यो चाहिँ यसलाई यो तिते बनाउने हो, खोर्सानी हालेर।
हजुर, तिते।
माथिबाट चाहिँ अब हामीलाई चाहिएको पनि त हामी माथिबाटको मात्रै उस गरेर पनि हुन्छ, एउटा तल हान्दा काम छैन नि।
सबै वरिपरि
यो नगर्ने कुरोमा चाहिँ जति जहाँ जे भने नि हुनेछ, अब गर्ने काम चाहिँ एउटा के हो ठोस
यता छ गर्ने काम, यता हेर्न।
गर्नेमा त लागिसक्यो त
अहिले हालसाललाई गर्ने यही हो।
यसको लागि
अब यो अगाडिबाट कुरो उहाँ पुग्यो भने त अब घर परिवर्तन
होइन होइन, यो अत्त त खाँदैन रहेछ। हामी खानेहरूलाई यो यसरी हत्या गरेर खानुलाई कसरी लिन्छस्? अलिकति उत्तर दिए हुन्थ्यो।
एस्टिमेटै निकाल्न सकेन नि त अब।
यो जब जब भात पकाउने किचन चाहिँ भनिसकेपछि मेरो चाहिँ मन भएर आइहाल्छ कि।
दसैँतिर पुरा गर्नु पऱ्यो अब, होइन यो चाँडै भएन।
तपाईँहरू पनि घुरेनको करेसाबारी तपाईँहरू लिनु।
काम गरौँ भएर भन्ने
कस्तो छ यो?
गाडी आँगनामा आउने गरेर बनाउने नि त्यति
के
गोरोमा लाग्छ
हाम्रो किचनको डिजाइनै आएन कि।
आँटिनु।
अनि खाँदा मिठो बनाउनु पर्यो,
घाम लाग्ने बनाउनु पर्ने डिजाइन निकालेको अरे।
नगराउनु हो।
भुइँमा उछिट्याउने होइन है फेरि।
हेर्नु दाजु, उछिट्यो नि केही हुन्न, यो त दोष लाग्दैन नि त।
यो काटन यता पनि काम गरिरहेछ कि क्या हो पऱ्यो? त्यो खरानी पहिले काट्नु लगाइहाल्ने।
तिते पाक्नलाई ढिलो हुन्छ, तिते बरु बिस्तारो पकाउने। पहिले यो मासु पकाइसक्नु पऱ्यो क्या। अनि मासु अहिले भात खाएर अवश्य जानु है, जानु भनेर पठाउनु मिल्छ नि त। काठ साठ लिएर आउँछ मासु भात खाएर।
मासु भात खाएर त को काठ लिन जान्छ?
ए काठ ल्याइसकेपछि घर जानलाई यो उयो हो। किचनको डिजाइनै निक्लेन।
यो खाएको नखाइ हुन्छ क्या मासु भात बल्ल बल्ल खाने यो
खाएर जाने होइन, लिएर खाने हो।
55,000 बराबरको इँटा ल्याउने, एक सय इँटा लाउने टक्कसँगले। ढुङ्गा कसले लगाउला?
मल बोक्ने आइसक्यो क्या।
र ट्र्याक्टर आउने ठाउँसम्म त इँटा आफ्नै गाडीले ढुवानी अब लगभग भनेको तेल खर्च गरे भइहाल्यो। 18-19 रुपियाँ गोटा पर्छ, तेल खर्च गर्दाखेरि 20-22 रुपियाँ गोटा पर्छ। तल मुनि जति चाहिँ जगभन्दा माथि चाहिँ एक सय इँटा लगाएर यो भित्र लडेर चाहिँ घर छोप्न आँटो, तिनवटा घरको बसाइ उठ्न लागिसक्यो।
यो अब एउटा म अध्ययन गर्दैछु यो विषयमा, एउटै के छ भने
यो पुर्न लागिसक्यो, कहाँलाई झरिदिन्छ। अनि त्यो फ्याल्ने सोर्ने कहाँ हो? 22-25 जनाको चाहिँ अब त्यहाँ चाहिँ सङ्ख्या बस्ने र अर्काको जग्गाले हामीलाई धक्का दिएर इन्जिनियर आए पनि मात्र यति गरिदिए अब भन्दैन नि। यति चाहिँ गरिदेऊ नि। आए पनि त्यो सुरबाट त्यो सुरसम्मको चाहिँ अब लगभग लगाउन नआउला काम।
हामीले खास अब औपचारिक रूपमा यो यिनीहरूसँग चाहिँ
कति 5 लाख जति भयो भने त सकियो नि यो।
ढुवानी र सिमेन्ट गिटी बालुवा खरिद ढुवानीको पैसा दियो भने वाल लगाउने चाहिँ हामी आफै गर्छौँ भनेर नि त ल्याउनु सक्छ।
हो, त्यो चाहिँ आफै लगाउने त्यो चाहिँ। यो लगाइराख्ने, यता लिएर आउने।
यो त्यहाँ कुखुराको जान्छ किन?
लु हालौँ त तेल। यस्तो हावाले चाहिँ
बोतलको तेल लिएर आउनु त।
नहालिकन सेकुवा हुन्छ र दाजु, होइन? कुखुरा सेकुवा बनाएर देखाउनु नि एकचोटि, नभए म बनाइदिन्छु।
सेकुवा भनेको डोडपा भयो कि क्या हो?
लु एउटा कुनै डाँडो चाहिँ खोजौँ न।
डाँडो छ त उतै ठुलो।
ठुलो बगाएर हेरौँ न मान्छेले यहाँ।
प्योर गाई नै पानी हो।
यो त कहाँ
गाडी चाहिँ रेडी बनाऊ, जहाँको भने गाडी चाहिँ एउटा रेडी बनाऊ, म पानी केजी।
13 केजी एउटा खुट्टो पुरो घोडामा
जाँदै रहेछ नि त भोको, त्यही भएर।
यहाँ अलिकति।
अनि नभए त यहाँ नहुने नि भयो त। यहाँ ठुलो भाइ हेरेको हेरे हेरेको हेरे, अनि अहिले भरे यहाँ यो पाकेर अनि अरू खाँदै गर्ने।
हेर्ने नै ठुलो भाइले
यो यही काट्नु है, यहाँ झ्याप्पा झ्याप्पा बाँडेर।
अलिकति हाल।
भयो। तर
याद होइन, काट्छ ऊ, त्यसले कहाँ बच्छ त, काट्छ अनि
कुन कुचामा लिएको भनेर जानकारी लिने कहाँ पाइन्छ?
हो।
आइडी त बनाएको मेरो पनि थियो
4 गते सदस्यमा त्यो पनि।
भाउजू मै छ, मै छ।
गएर हेर्न यार, बरु चाहिँ भित्र त्यहाँ हातै खाली छैन। फेरि अरू के के गर्छ, नाचिदिइहाल्छ क्या पछाडि, के के गर्छ, नाचिदिइहाल्छ अरे, ऊ चाहिँ हाँस्दै हाँस्दै गर्छ।
नकराइकन आउन को लागेर आऊ न भन्छु।
अनि
होइन हौ, त्यो चाहिँ मैले चाहिँ गरेको नि।
अनि डुलुवा लाग्यो भन्छन्।
त्यस्तो पनि गर्ने हो।
त्यो त त्यही हो नि।
जहिले जहाँसुकै जाउँ कि गीत गाएको छ कि पड्काएको छ, गीत गाएको छ।
हैट पात पनि
9 बजे।
ठिक्क बनायो, हुँदैन हुँदैन, बिग्रिन्छ पनि त्यो खेर जान्छ। भोकाइ भनेर के गर्ने, खानेकुरा हुनु पऱ्यो।
सबैजना त बोलाएको नि के हो?
दिने हो।
सेक्पा अरे।
सेक्पा
खानु त खानु हुँदैन।
अब
पोथीको चाहिँ खाँदैनस्? यो मिठो हुन्छ सेकुवा, ल टिप्नुहोस् त तपाईँले पहिले।
मैबाट सुरु हो।
हजुर।
पहिले उमेश भाइलाई नदिई हुँदैन है सेकुवा।
लु टेस्ट गरेन है।
एउटा मलाई
लु लु बाँड्दै अब उहाँ परेसान बाँड्दै बाँड्दै रहेछ।
भाउजू तल एउटा
तपाईँले खानुभयो सेकुवा?
चारवटा
तपाईँलाई चाहिँ दोडा
के गर्ने त, मासु खाइसकिँदैन।
मलाई के हो?
गाउँ पार्टी सदस्य, गाउँ पार्टी सदस्य।
नुन हामी चाहिँ कति चाख्ने भन्ने कुरो त बाँकी नै छ नि।
10-11 वर्षको हुन्छ त्यतिखेर कहाँ हुन्छ? म पनि त 67 68को हुन्छ, तेरो चाहिँ हुन्छ 63।
50 सालको।
भाइहरू ड्याडीहरू भइरहेको छ नि।
ए कि त भनेछ नि, कुरो गरेको त भने।
अनि अब म कहाँ बोलाइरहन्छु त अनि अब आउनु त भइगयो।
हामीले पकाएको त यस्तो
थोरै नै होस् है, धेर बनाउन गरेर चाहिँ यसलाई ध्यान दिने।
हुन्छ नि। ऊ चाहिँ अरू अरू ढुटो मसला छैन।
यहाँ छ त नि, यहाँ तान्दै लग न यहाँ।
एउटा अन्डा मात्रै होइन नि त, डेली अरू भात पनि खानु पऱ्यो नि।
ए त्यसो भने ठिकै छ।
केटाकेटीलाई, ठुला मान्छेलाई यता।
ल ल ल
बटुको ल्याएको छ त?
भाग ल अन्तर नआउने।
होइन त्यसो
होइन, यो चिज खन्याउने अर्को एउटा सानो भाँडो भइदिएदेखि
सबजी
बोलाएको त्यही भएर क्या।
सबजी
केटाकेटीहरूलाई भुइँमा उहाँ
केटाकेटीलाई दिने।
कन्फर्म भइसकेको हामीले।
गम्मामा दाजु बस्नु न अब।
जानको भाउजू र
बस्नु भएको हो क्या?
एउटा थालमा खाना
यो
यहाँ बटुकामा लगाइदिनु, यहाँ सानो
एउटा
होइन।
रमालाई खाना मात्रै त्यहाँ
भाइलाई भाइलाई सन्तोषलाई।
तपाईँ बस्नु न।
लिएर जाए।
अरे भुटिया खान्छु क्या म अहिले सबले खाइसक्यो
त थप्नु बस्न।
म बसिरहेको छु।
पस्केर बस्नु थपिदिन्छ क्या। पहिलो लट लगाइहाल्छ।
हात धुनु परेन, बस्दैन अहिले। कमला चाहिँ बस्नु न।
म त
अङ्कललाई किन गिलास?
तपाईँलाई पर्दैन, तपाईँलाई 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 आन्टी
तपाईँ र म चाहिँ बाढी भयो ल।
पालो आउँछ नि, थाहा छ होला नि।
होस् न त, बोलाउने काम बिहानैदेखि चलाउँदै बोलाएको।
बस्नु नि तपाईँलाई।
डाडु त छैन।
एउटा डाडु भनेको ल डाडु अन्त डाडु डाडु नि त।